हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा चाहिँ यहाँहरूलाई स्वागत छ। आज पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ हामी सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको जानकारीमूलक भिडियो हामीले प्रयोग गर्ने एनसेल र एनटिसी, नेपाल टेलिकम र एनसेलको युएसटी कोड अथवा सर्ट कोडहरूको बारेमा रहेको छ। हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न सर्ट कोडहरू जुन हामीलाई दैनिक काम कार्य गर्नका लागि आवश्यक पर्दछ त्यसको बारेमा जानकारी रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई आवश्यक पर्ने सर्ट कोडहरू र जुन हामीले दैनिक जीवनमा एनसेल र एनटिसीको प्रयोग गर्दाखेरि हामीलाई सहज हुन्छ त्यसको बारेमा तपाईँहरूले थाहा पाउनुहुनेछ। त्यसकारण यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा हामीले अब भिडियोको सुरुवात गरौँ। Common USSD code for Nepal Telecom and Ncell रहेको छ। हामीले जुन चाहिँ दुवै एनसेल र एनटिसीको लागि कमन सर्ट कोडहरू रहेको छ त्यसको बारेमा जानकारी लियौँ। जस्तै रिचार्ज गर्नको लागि हामीले *122* र रिचार्जको पिन ह्यास डायल गऱ्यो भने हामीले रिचार्ज गर्न सक्छौँ। यो चाहिँ रिचार्जको लागि चाहिँ दुवै एनसेल र एनटिसीको लागि चाहिँ यो कमन युएसटी कोड रहेको छ, युएसएसडी कोड रहेको छ। त्यसै गरी ब्यालेन्स ट्रान्सफर गर्नको लागि हामीले *133 प्रयोग गर्छौँ दुवैको लागि। यसै गरी ब्यालेन्स इन्क्वायरीको लागि *144# डायल गर्छौँ। अब हामीले ब्यालेन्स ट्रान्सफर कसरी गर्ने यसको बारेमा जानकारी लियौँ। ब्यालेन्स ट्रान्सफरको कुरा गर्नुपर्दा हामीले एनटिसीमा चाहिँ कसरी गर्छौँ त्यसको बारेमा जानकारी लियौँ। एनटिसीमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि चाहिँ नेपाल टेलिकम र एनसेल दुवै प्रयोगकर्ताले एउटै युएसएसडी कोड अथवा *133* को प्रयोग गर्नुपर्छ। यद्यपि प्रक्रिया अलिक फरक छ, नेपाल टेलिकम र हाम्रो चाहिँ एनसेलमा चाहिँ अलिक फरक छ। नेपाल टेलिकममा हामीले चाहिँ *133 पछि सुरक्षा कोड अथवा सुरक्षा कोड चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ र अनि त्यसपछि स्टार अनि गन्तव्य नम्बर हामीले कुन नम्बरमा पठाउन चाहेको त्यो नम्बर हाल्नुपर्छ। त्यसपछि चाहिँ रकम हानेर अन्तिममा ह्यास थिच्नुपर्छ र प्रविष्ट गर्नुपर्छ। र स्पष्टताको लागि कोडको छोटो कोडको ढाँचा चाहिँ यस्तो देखिन्छ, जस्तै भनेको *133* हामीले त्यसपछि सेक्युरिटी कोड हाल्नु पर्यो अथवा यसलाई सुरक्षा कोड भन्छ नेपालीमा। यसै गरी फोन नम्बर हाल्नु पर्यो। त्यसपछि हामीले कति पैसा पठाउन चाहेको त्यो पैसा हानेर ह्यास थिचेपछि चाहिँ हाम्रो चाहिँ नम्बर जानेछ। एनटिसीमा चाहिँ सुरक्षा कोड 8 अङ्कको हुन्छ, जस्तै त्यो हाम्रो सेक्युरिटी कोड 8 अङ्कको हुन्छ। यदि तपाईँलाई चाहिँ त्यो सुरक्षा कोड थाहा छैन भने चाहिँ तपाईँहरूले चाहिँ एस कोड टाइप गरेर 1415मा चाहिँ तपाईँहरूले म्यासेज गर्नुभयो भने तपाईँको त्यो सेक्युरिटी कोड प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँले चाहिँ एनटिसीबाट चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। एनसेलमा अलिक सजिलो छ। एनसेलमा चाहिँ यो सेक्युरिटी कोड आवश्यक पर्दैन र एनसेलमा सजिलै तपाईँहरूले चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। एनसेलमा चाहिँ *133 अनि हामीले कुन मोबाइलमा पठाउन चाहेको गन्तव्य नम्बर र कति ब्यालेन्स पठाउन चाहेको त्यो हानेपछि छोटो कोड लेख्नुपर्छ जुन यस्तो प्रकारको देखिन्छ। भनेको तपाईँहरूले चाहिँ यसमा चाहिँ *133* अनि त्यसपछि मोबाइल नम्बर त्यसपछि पैसा हानेपछि तपाईँको एनसेलबाट चाहिँ सजिलै ट्रान्सफर हुन्छ। जस्तै यस्तो देखिन्छ, जस्तै तपाईँले ब्यालेन्स पठाउन चाहनुभयो भने *133* अनि त्यसपछि मोबाइल नम्बर त्यसपछि पैसा हान्यो भने तपाईँले चाहिँ एनसेलबाट चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। यो चाहिँ एनटिसीमा भन्दा एनसेलमा अलि सजिलो छ ब्यालेन्स ट्रान्सफर गर्नको लागि। यो थियो कमन कोडहरू, तपाईँहरूले सर्ट कोडहरू। यसबाट चाहिँ तपाईँहरूले चाहिँ तिनवटा कार्यहरू जस्तै ब्यालेन्स रिचार्ज गर्न दुवैको लागि, एनसेल र एनटिसीको लागि दुवैको लागि *122* रिचार्जको पिन हानेर तपाईँले सक्नुभयो। यसै गरी ब्यालेन्स ट्रान्सफर गर्नको लागि *133* त्यसपछि एनसेल र एनटिसीको जुन मैले अहिले विधि बताएँ त्यो तपाईँहरूले विधि चाहिँ प्रयोग गरेर चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुभयो। त्यसै गरी ब्यालेन्स इन्क्वायरीको लागि चाहिँ *144# डायल गरेर दुवै नम्बरमा चाहिँ तपाईँले चाहिँ ब्यालेन्स हेर्न सक्नुहुनेछ। अब हामी केही अरू नेपाल टेलिकम नमस्ते भन्छ जुन हामीले त्यस्तो युजफुल सर्ट कोडहरू अथवा युएसएसडी कोड भन्छ यसलाई हैन, सर्ट कोडहरू हामी हेर्नेछौँ र हामीले यसबाट विभिन्न कार्यहरू गर्न सक्छौँ। जस्तै हामीले प्याकेजहरू लिनको लागि *1415# डायल गर्नु पर्यो। नो लेटेस्ट अफरहरू जस्तै हामीले डाटा प्याक, भोइस प्याक हैन, एसएमएस प्याक लगायत चाहिँ हामीले लिनको लागि चाहिँ हामीले *1415# थिच्नु पर्यो। अनि त्यसपछि त्यसमा तपाईँले एड अन प्याकेज भनेको तपाईँले पहिले लेखिसकेको पुनः थप्न चाहनुभयो भने चाहिँ सब्सक्राइब एड अन प्याकेज चाहिँ तपाईँहरूले 42# थिच्नु पर्यो। त्यसको डायल गर्नुभयो भने तपाईँले एड अन प्याकेज लिन सक्नुहुन्छ। अब तपाईँले ब्यालेन्स हेर्नको लागि *400# तपाईँले नेपाल टेलिकममा *400# गर्नुभयो भने तपाईँले ब्यालेन्स हेर्न सक्नुहुने हो। त्यसै गरी मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर कति हो भनेर थाहा पाउनको लागि तपाईँले *9# क्लिक गर्नु पर्यो, चेक your mobile number. त्यसै गरी सिम ओनर नम्बर चाहिँ चेक गर्नको लागि तपाईँले सिम कसको नाममा रहेको छ त्यसको लागि चेक गर्नको लागि *922# थिच्नु पर्यो। यति डायल गर्नुभयो भने तपाईँले सिम ओनर नेम चाहिँ कसको नाममा रहेको छ, आफूले चलाइरहेको सिम त्यो पत्ता लगाउन सक्नुहुनेछ। किनकि अहिले तपाईँहरूलाई विभिन्न बैङ्कको खाता खोल्न लगायत विभिन्न विषयको लागि आफ्नै नाममा सिम चाहिनेछ र आफ्नो नाममा सिम कसरी ल्याउने त्यसको बारेमा चाहिँ भिडियो नेपाली सेयर इन्फो च्यानलमा रहेको छ। यसको लागि एउटा डेडिकेटेड भिडियो चाहनुहुन्छ भने कसरी ल्याउने त्यसको बारेमा चाहिँ अब कमेन्ट गर्नुहोला, म यसको छुट्टै भिडियो पनि बनाउनेछु। पहिलेको भिडियो पनि छ, त्यो पनि हेर्न सक्नुहुनेछ तपाईँले नेपाली सेयर इन्फो च्यानलमा गएर। यसै गरी अर्को रहेको छ call forward. Call forward active गर्नको लागि तपाईँहरूले **21* forwarding number अनि त्यसपछि ह्यास डायल गर्नुभयो भने तपाईँले कल फरवार्ड गर्न सक्नुहुनेछ। यसरी कल फरवार्ड डिएक्टिभेट गर्नको लागि ##21# डायल गर्नुभयो भने तपाईँको कल फरवार्ड डिएक्टिभेट हुन्छ। त्यसै गरी कल वेटिङमा राख्न चाहनुहुन्छ भने तपाईँहरूले कल वेटिङ एक्टिभेट गर्नको लागि *43# डायल गर्नुपर्ने हुन्छ। त्यसै गरी कल वेटिङ डिएक्टिभेट गर्नको लागि तपाईँहरूले #43# डायल गर्नुभयो भने तपाईँको चाहिँ कल वेटिङ चाहिँ डिएक्टिभेट हुन्छ। यसै गरी तपाईँको अर्को रहेको छ ब्यालेन्स ट्रान्सफर गर्नको लागि। ट्रान्सफर ब्यालेन्सको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि *422* security code * mobile number अनि आरएस कति पठाउने हो त्यति चाहिँ तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ ब्यालेन्स ट्रान्सफर गर्नको लागि। तपाईँसँग यदि सेक्युरिटी कोड छैन भने एस कोड टाइप गरेर 1415मा पठाउनु भयो भने, म्यासेज पठाउनु भयो भने तपाईँहरूले एस कोड तपाईँहरूले सेक्युरिटी कोड प्राप्त गर्न सक्नुहुनेछ। अब सेक्युरिटी कोड प्राप्त गर्नको लागि चाहिँ तपाईँले भनिहालेँ एस कोड टाइप गरेर 1415मा एसएमएस गर्नुपर्ने हुन्छ, म्यासेज पठाउनु पर्ने हुन्छ। अर्को इन्टरनेसनल कल एक्टिभेट गर्नको लागि तपाईँहरूले #331* 4 0 # डायल गर्नुपर्ने हुन्छ। इन्टरनेसनल कल डिएक्टिभेट गर्नको लागि ISD *331* 4 0 # dial गर्नुपर्ने हुन्छ इन्टरनेसनल कल डिएक्टिभेट गर्नको लागि। रोमिङ एक्टिभेट गर्नको लागि इन्टरनेसनल रोमिङ प्रिपेडको लागि तपाईँहरूले *1415*7 डायल गर्नुपर्ने हुन्छ। यसै गरी इन्टरनेसनल रोमिङ डिएक्टिभेट गर्नको लागि तपाईँहरूले *1415*7* # डायल गर्नुपर्ने हुन्छ। तपाईँहरूले *1415*7# डायल गरेर चाहिँ तपाईँहरूले इन्टरनेसनल रोमिङ कल चाहिँ डिएक्टिभेट गर्न सक्नुहुनेछ। अर्को रहेको छ सिआरबिटी। कलर रिङटोन राख्नको लागि, एक्टिभेट गर्नको लागि तपाईँहरूले एसयुभी टाइप गरेर 1455मा एसएमएस गर्नुभयो भने कलर सिआरबिटी एक्टिभेट हुनेछ। सिआरबिटी तपाईँहरूले यदि डिएक्टिभेट गर्न चाहनुहुन्छ भने अनसब युएन एसयुभी टाइप गरेर 1415मा पठाउनु भयो भने तपाईँको सिआरबिटी कल रिङटोन चाहिँ डिएक्टिभेट हुन्छ। अनि तपाईँले यदि कुनै बेलामा आवश्यक परेको बेला नमस्ते क्रेडिट भनेको नमस्ते क्रेडिट पैसा सापट्टि लिन चाहनुहुन्छ भने, पैसा सकिएपछि पैसा सापट्टिको एक्टिभेट गर्न चाहनुहुन्छ भने नमस्ते क्रेडिट एक्टिभेट गर्नको लागि *1477# डायल गरेर तपाईँले नमस्ते क्रेडिट लिन सक्नुहुन्छ। एनसेल एनटिसीबाट चाहिँ नेपाल टेलिकमबाट चाहिँ तपाईँहरूले सापट्टि लिन सक्नुहुनेछ। यसै गरी अर्को रहेको छ नमस्ते क्रेडिट तपाईँले डिएक्टिभेट गर्न चाहनुहुन्छ भने *1477# डायल गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँहरूले अर्को महत्त्वपूर्ण भनेको मिस कल अलर्ट भनेको एनसिए अलर्ट भन्छ एक्टिभेट गर्नको लागि तपाईँ यदि टावर नआउने ठाउँमा हुनुहुन्छ, यदि तपाईँलाई फोन लागिरहेको छैन भने कसले फोन गरेको छ त्यसको चाहिँ तपाईँलाई म्यासेज मार्फत जानकारी आउनेछ। यो मिस कल अलर्ट चाहिँ तपाईँले चाहिँ सुरुवात गर्नुभयो भने यो मिस कल अलर्ट तपाईँले सुरुवात गर्नको लागि तपाईँहरूले *1400*1# डायल गर्नुपर्ने हुन्छ। अथवा तपाईँहरूले चाहिँ एसएबी टाइप गरेर चाहिँ 1400मा चाहिँ तपाईँहरूले म्यासेज पठाउनु भयो भने पनि miss call alert MCA तपाईँले एक्टिभेट गर्न सक्नुहुनेछ। तपाईँलाई यदि यो आवश्यक छैन, डिएक्टिभेट गर्न चाहनुहुन्छ भने चाहिँ *1400*2# डायल गरेर चाहिँ तपाईँहरूले एमसिए मिस कल अलर्ट चाहिँ तपाईँहरूले डिएक्टिभेट गर्न सक्नुहुनेछ। त्यसै गरी फ्रेन्ड एन्ड फ्यामिली भन्ने यो सर्भिस रहेको छ नेपाल टेलिकमको, एफएनएस एक्टिभेट गर्नको लागि तपाईँहरूले एफएनएस एसयुबी नम्बर टाइप गरेर 1415मा पठाउनु पर्ने हुन्छ। यसै गरी तपाईँले एड गर्नको लागि एफएनएस एड त्यसपछि नम्बर टाइप गरेर चाहिँ 1415मा चाहिँ पठाउनु पर्ने हुन्छ। 01488 यसरी चाहिँ नम्बर टाइप गरेर चाहिँ तपाईँहरूले एड गर्न सक्नुहुनेछ। एफएनएस डिलिट गर्नको लागि एफएनएस डिल टाइप गरेर नम्बर टाइप गरेर 1415 पठाउनु पर्ने हुन्छ। यसै गरी एफएनएस इन्क्वायरीको लागि एफएनएस आइएनक्यू टाइप गरेर 1415मा तपाईँले एसएमएस पठाउनु पर्ने हुन्छ। एफएनएस क्युरीको लागि चेक फर फ्री रिसोर्स, तपाईँको क्युरी तपाईँको यदि भोइस प्याक लिनुभएको छ यदि अनि त्यसपछि डाटा प्याक लिनुभएको छ त्यो कति बाँकी छ भनेर थाहा पाउनको लागि तपाईँहरूले चाहिँ *1415*55# डायल गरेर चाहिँ तपाईँहरूले चाहिँ कति छ आफ्नो फ्री रिसोर्सेस कति बाँकी छ, भोइस प्याक अथवा डाटा प्याक कति छ त्यो थाहा पाउनको लागि *1415*55# डायल गरेर चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले फर्स्ट टाइम चाहिँ नेपाल टेलिकमको सिम खरिद गर्नुभएको छ, त्यसलाई एक्टिभेट गर्न चाहनुहुन्छ भने *1414# डायल गरेर चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ फर्स्ट टाइम चाहिँ एनटिसीको सिम एक्टिभेट गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले लस्ट नम्बर ब्लक गर्न चाहनुहुन्छ भने 1415मा डायल गरेर त्यहाँ भनिएअनुसारको तपाईँको प्रक्रिया फलो गरेर तपाईँहरूले चाहिँ हराएको सिम बन्द गर्न सक्नुहुनेछ। यसै गरी एसएलसी अथवा एसईको रिजल्ट हेर्नको लागि तपाईँहरूले 1600 डायल गर्नुपर्ने हुन्छ। यो चाहिँ रिजल्ट प्रकाशित भए पछाडि तपाईँहरूले डायल गर्न सक्नुहुनेछ। जस्तै the access code for cheap international call, तपाईँले त बाहिर यदि कल गर्दै हुनुहुन्छ र सस्तो मूल्यमा कल गर्न चाहनुहुन्छ भने तपाईँले नम्बरको अगाडि चाहिँ 1424 राखेर चाहिँ कल गर्नुभयो भने तपाईँलाई सस्तो मूल्यमा कल गर्न सक्नुहुनेछ। यसै गरी +2 र ब्याचलर मास्टरको रिजल्टको लागि चाहिँ तपाईँले 1601 र 1602मा डायल गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको यदि पुक प्रब्लम छ भने, पुक कोड प्रब्लम छ भने तपाईँले डायल 1607मा डायल गरेर चाहिँ पुक प्रब्लम चाहिँ सल्भ गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको एनटिसी 4G activation, 4G को एक्टिभेसन गर्नको लागि *3 4# अर *3 4 1# डायल गरेर चाहिँ तपाईँले चाहिँ एनटिसीको 4G activation गर्न सक्नुहुनेछ। यसै गरी एनटिसी एसएनएस तथा म्यासेज सेन्टर नम्बर तपाईँले यदि प्रब्लम छ भने त्यसमा चाहिँ म्यासेज सेन्टर नम्बरमा तपाईँले चाहिँ 9851028801 चाहिँ त्यो *977985102881 चाहिँ तपाईँले त्यो म्यासेज सेन्टर नम्बरमा राखेर चाहिँ तपाईँले म्यासेजको प्रब्लम पनि सल्भ गर्न सक्नुहुनेछ। कोही बेलामा यो समस्या आउन सक्छ, तपाईँले यो राखेर चाहिँ सल्भ गर्न सक्नुहुनेछ। अब तपाईँहरूले अर्को महत्त्वपूर्ण भने तपाईँले NTC gift some pack to friend and family, तपाईँले गिफ्ट पनि दिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ एनटिसीको गिफ्ट पोर्टलमा चाहिँ भिजिट गरेर तपाईँले भोइस प्याक यसै गरी डाटा प्याक चाहिँ गिफ्ट गर्न सक्नुहुनेछ। यो एनटिसी गिफ्ट सम प्याक यो गिफ्ट पोर्टलबाट चाहिँ तपाईँहरूले चाहिँ गिफ्ट पनि दिन सक्नुहुनेछ। अब त्यसै गरी ल्यान्डलाइन र एडिएसएल एफटिटिएचको चाहिँ सर्भिसहरू के के गरेर लिन सकिन्छ। जस्तै ल्यान्डलाइनको बिल इन्क्वायरी गर्नु पर्यो भने तपाईँहरूले CV *01488 अनि त्यसपछि टाइप गरेर 1415मा चाहिँ तपाईँहरूले चाहिँ एसएमएस गर्नुपर्ने हुन्छ। यदि एन्टी फाइबर नेटको बारेमा भ्यालिडिटीको बारेमा थाहा पाउनको लागि VLNTFTTH0 यो टाइप गरेर 1415मा चाहिँ पठाउनु पर्ने हुन्छ। यसै गरी NT fiber net balance query, package info and bonus data एक्टिभेसनको लागि *1416 डायल गर्नुपर्ने हुन्छ। एडिएसएल भ्यालिडिटीको लागि पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ VL star type गरेर 1415मा चाहिँ तपाईँले एसएमएस गर्न सक्नुहुनेछ। यो चाहिँ ल्यान्डलाइन एन्ड एडिएसएल एफटिएचको कुराहरू भयो, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। एडिएसएल ब्यालेन्स इन्क्वायरीको लागि पनि यहाँ तपाईँलाई कोड रहेको छ, कोड हेर्न सक्नुहुनेछ। अर्को भनेको तपाईँहरूलाई इन्स्टलेसन अथवा इन्क्वायरी अर कस्टमर सपोर्टको लागि तपाईँले ल्यान्डलाइनबाट चाहिँ 198 डायल गर्न सक्नुहुन्छ। ल्यान्डलाइन नम्बर इन्क्वायरीको लागि 197 डायल गर्न सक्नुहुन्छ। त्यसै गरी मोबाइलको कस्टमर सपोर्टको लागि चाहिँ तपाईँहरूलाई केही समस्या पर्यो भने हैन, एनटिसीको बारेमा केही समस्या पर्यो भने तपाईँले 1498मा डायल गरेर आफ्नो समस्या राख्न सक्नुहुन्छ र समाधान गर्न सक्नुहुनेछ। यसै गरी अर्को रहेको छ अब हामी एनसेलकोतिर जाउँ। अब एनसेलको हामी एनसेलकोतिर जाउँ। अब एनसेलको सर्भिसमा तपाईँको ओन नम्बर, एनसेलको चाहिँ तपाईँको आफ्नो नम्बर चाहिँ हेर्नु पर्यो भने *103 अथवा 903मा डायल गरेर तपाईँले चाहिँ आफ्नो नम्बर हेर्न सक्नुहुनेछ। सिम ओनर हेर्नको लागि *9966# डायल गरेर सिम कसको नाममा रहेको छ तपाईँले हेर्न सक्नुहुनेछ। ब्यालेन्सको लागि *101 अथवा 901मा डायल गर्न सक्नुभयो। त्यसै गरी ब्यालेन्स ट्रान्सफर गर्नको लागि *17122 * मोबाइल नम्बर अनि आरएस कति पठाउने हो त्यो डायल गर्नुभयो भने तपाईँले चाहिँ ब्यालेन्स डायल गर्न सक्नुभयो। यसै गरी एनसेल क्रेडिट भनेको चाहिँ तपाईँले एनसेलमा लोन लिनको लागि *9988# डायल गरेर चाहिँ लोन लिन सक्नुभयो। अनि त्यसपछि यसमा चाहिँ एनसेलमा चाहिँ डेट एन्ड टाइम हेर्ने सुविधा पनि रहेको छ। आजको डेट कति हो भनेर हेर्नको लागि तपाईँले *104# अथवा 904# डायल गर्नुभयो भने तपाईँले चाहिँ डेट एन्ड टाइम चाहिँ हेर्न सक्नुहुने भयो। त्यसै गरी डाटा प्याकेजको कुरा गर्नुपर्दा डाटा प्याकेज किन्नको लागि तपाईँले *17123 अथवा 123# डायल गरेर तपाईँले त्यहाँ इन्स्ट्रक्सनहरू दिन्छ, त्यो इन्स्ट्रक्सनहरू फलो गरेर तपाईँले डाटा प्याकेज किन्न सक्नुभयो। त्यसै गरी भोइस प्याकेज किन्नको लागि तपाईँले *17118 डायल गरेर त्यहाँ दिएको इन्स्ट्रक्सनहरू फलो गरेर तपाईँले चाहिँ भोइस प्याक पनि किन्न सक्नुभयो। यसै गरी एसएनएस प्याक किन्नको लागि बाई एसएनएस प्याक किन्नको लागि 1191 3 1 9 # डायल गरेर तपाईँले एसएनएस प्याक किन्न सक्नुभयो। त्यसै गरी पिआरबिटी सर्भिस एक्टिभेट गर्नको लागि *17211मा चाहिँ तपाईँले गर्नुभयो भने पिआरबिटी सर्भिस एक्टिभेट हुन्छ। डिएक्टिभेट गर्नको लागि 211 त्यहाँ दिएको इन्स्ट्रक्सनहरू फलो गर्न सक्नुहुन्छ अथवा अनसब टाइप गरेर 17211मा पठाउनु भयो भने तपाईँको पिआरबिटी सर्भिस चाहिँ डिएक्टिभेट हुन्छ। यसै गरी रोमिङको लागि 12170 127मा क्लिक गर्नुपर्ने भयो अथवा इन्टरनेट सेटिङ चाहिँ तपाईँलाई चाहनुहुन्छ भने अल टाइप गरेर 9595मा तपाईँले चाहिँ इन्टरनेट सेटिङ चाहिँ माग्न सक्नुहुनेछ। त्यसै गरी लस्ट नम्बर ब्लक गर्नको लागि यसमा 9005मा कल गर्नुपर्ने हुन्छ अथवा 90980900 500मा कल गरेर चाहिँ तपाईँले लस्ट आफूले हराएको सिम बन्द गर्न सक्नुहुनेछ। र कम्प्लेन गर्नको लागि अथवा प्रब्लम छ भने तपाईँले 9005मा चाहिँ प्रिपेडको लागि र प्रोको लागि चाहिँ 9007 अनि एनसेल बिज नम्बरको लागि चाहिँ 9980900 500मा चाहिँ अर्को कल नम्बरबाट चाहिँ कल गरेर तपाईँहरूले चाहिँ एनसेलमा कम्प्लेन गर्न सक्नुहुन्छ अथवा पुप प्रब्लम चाहिँ सल्भ गर्न सक्नुहुनेछ। त्यसै गरी एसएलसी एसईको रिजल्ट हेर्नको लागि चाहिँ तपाईँहरूले SEE your symbol number type गरेर चाहिँ 35001मा चाहिँ तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। यो चाहिँ पछि काम लाग्नेछ तपाईँलाई एसएलसीको रिजल्ट हेर्नको लागि, त्यही भएर अहिले जानकारी गराइराखेँ। Ncell recharge from recharge pin भनेको तपाईँले रिचार्जको पिनबाट रिचार्ज गर्नको लागि 902 रिचार्ज नम्बर # टाइप गरेर चाहिँ तपाईँले रिचार्ज गर्न सक्नुहुनेछ। यसै गरी incoming and outgoing call bearing service cancel गर्नको लागि चाहिँ *330* 4वटा 0 # डायल गरेर चाहिँ तपाईँले चाहिँ यो कोही बेलामा तपाईँको अचानक यो बन्द हुनसक्छ, इन्कमिङ एन्ड आउटगोइङ कलहरू यो कल बेरिङ हुनसक्छ, त्यसको बन्द गर्नको लागि चाहिँ यो क्लिक गर्नुभयो भने तपाईँको बन्द गर्न सक्नुहुनेछ। त्यसै गरी डाटा प्याक कति छ भनेर डायल जान्नको लागि 901 टाइप गर्ने अथवा 901मा तपाईँले ब्यालेन्स हेरेर म्यासेज आइहाल्छ अथवा टाइप स्टाटस टाइप गरेर चाहिँ 17123मा पठाउनु भयो भने पनि तपाईँले लिनुभएको प्याकेजहरू कति कति बाँकी छ तपाईँले थाहा पाउन सक्नुहुनेछ। अर्को यो भनेको एनसेल my 5 activation गर्नको लागि तपाईँले 5599 चाहिँ डायल गर्न सक्नुहुनेछ अथवा *5599# and then press 1 dial गरेर चाहिँ तपाईँहरूले एनसेलको यो my 5 activation गर्न सक्नुहुनेछ। यो थियो सर्ट कोडहरू तपाईँलाई जुन दैनिक दैनिक जीवनमा आवश्यक पर्छ, यसले चाहिँ तपाईँको कार्यहरूलाई सहज गराउँछ। यो नेपाल दूरसञ्चार प्राधिकरण कमलादीले चाहिँ यो सबै सेवा प्रदायकहरूलाई चाहिँ यो दूरसञ्चार सेवामा प्रयोग हुने सर्ट कोडहरू र टोल फ्री नम्बरको व्यवस्था सम्बन्धी कार्यविधि 2077 यो चाहिँ प्रकाशित गरेको छ। यसमा पनि तपाईँहरूले पढ्न सक्नुहुनेछ र यहाँ यो कार्यविधिमा हेर्न सक्नुहुनेछ के के रहेको छ, सर्ट कोड सम्बन्धीको कार्यविधि प्रकाशित गरेको छ। र यो जस्तै ब्यालेन्स रिचार्ज, ब्यालेन्स ट्रान्सफर र ब्यालेन्स इन्क्वायरीका लागि सबैले चाहिँ एउटै सर्ट कोड प्रयोग गर्नुपर्ने भनेर सेवा प्रदायकहरूलाई चाहिँ यो निर्देशन दिएको छ। यो तपाईँले हेर्न सक्नुहुनेछ। ब्यालेन्स रिचार्जको 122, ब्यालेन्स ट्रान्सफरको 133, यसै गरी ब्यालेन्स ट्रान्सफरको 133, ब्यालेन्स इन्क्वायरीको चाहिँ 144 रहेको छ। यो तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। यो कार्यविधि रहेको छ, कार्यविधि पनि तपाईँले पढ्न सक्नुहुनेछ।
र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो र मैले जानकारी दिएँ विभिन्न सर्टकोडहरू र त्यसको प्रयोग गर्ने प्रक्रियाको बारेमा जानकारी दिएँ। र कुनै सर्टकोड छुटेको जस्तो लाग्छ भने तपाईहरुलाई चाहिँ कमेन्ट गरिदिनु होला, अरूलाई पनि जानकारी दिनु होला कमेन्ट गरेर कुनै सर्टकोडको बारेमा। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईले चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ तपाईहरुले सब्स्क्राइब गरेर राख्न सक्नुहुनेछ। यस्तै खालको जानकारीमूलक भिडियोहरू अरू पनि आउनेछ। आजको लागि यति नै। धन्यवाद, नमस्कार।